प्रहरीले गोली चलायो, प्रहरीले ज्यान लियो। के प्रहरीका ती छोराछोरी छैनन्? उनीहरूका छोराछोरीलाई पनि गोली हानेर हत्या गर्दा प्रहरीको मन रुँदैन? यो देशका हरेक जनता सबै उत्तिकै समान होइनन् भनेपछि अब सरकार कुर्सीमा बसेर जनतालाई अपराध र तानाशाही गर्छ भने यसको प्रतिफल चाहिँ सरकारले चाँडै भोग्नेछ। यसका लागि जनताहरू एकजुट हुन आवश्यक रहेको छ। भारतले नेपालको सीमा क्षेत्र किन फिर्ता दिँदैन? हो यस्तै गद्दार नेताहरूको कारणले, आफ्नो प्रमाण भएर पनि अन्तर्राष्ट्रिय अदालतमा पुर्याउन नसकेको कारणले भारतको विस्तारवादको नीति नेपालमा कायमै राखेको छ। हामी विभिन्न सामाजिक सञ्जालमा हेर्ने गर्छौँ, भारतीय प्रहरीहरू खुलेआम नेपालका सीमा क्षेत्रहरू भत्काइरहेको, सयौँ माइलहरू सीमा क्षेत्रहरू हडपिरहेको अवस्था रहेको छ। यो देशको सरकारले भारतीय सेना सैनिकमा रहेका गोर्खा नेपाली रिफौजीहरूलाई नेपाल ल्यायो भने भारत अलिकति ब्याक हट्न सक्छ। यो हरेक जनताले अनुभव गरेको कुरा हो। यो अनुभव गरेको कुरालाई पनि म आजको कार्यक्रम सामाजिक सञ्जाल Facebook, Instagram, WhatsApp, Messenger, YouTube लगायतका विभिन्न भाइबर सामाजिक सञ्जालहरू निर्बाध रूपमा सही तरिकाले प्रयोग गर्नु पाउनुपर्छ भन्ने आम जनताको माग हो। यो मागलाई सरकारले दमन गर्न मिल्दैन, तर दमन गरिरहेको छ। यो स्थितिलाई नियन्त्रणमा गर्न नियन्त्रण लिन सरकारले पत्रकारहरूलाई नै समाउने काम गरेको छ। के राज्यको चौथो निकायले देखाउन पाउने अधिकार राज्यको कानुनमा लेखिएको छैन? तर राज्यको सुरक्षा फौजले चाहिँ गोली हान्न पाउने अधिकार राज्यको कुन कानुन प्रयोग गरेर गोली हानिरहेको छ? यो विषयमा पनि हरेक जनताले सोच्न आवश्यक रहेको छ। यो तानाशाही सरकार अब धेरै टिक्दैन, हरेक जनताले महसुस गरेका छन् र आन्दोलन निर्णायक मोडमा पुग्नेछ। तोडफोड, आगजानी र गोली प्रहारबाट कसैको भलो हुँदैन भन्न चाहन्छु।